जान चाहन्छु। एक नम्बर पिलरमा लेखिएको थियो 2018 सालमा, त्यहाँभन्दा अगाडि के थियो होला हाम्रा सीमाका अवस्थाहरू? आदरणीय सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूले भन्ने हुनेछ, एक हाम्रो 0 नम्बर पिलर थियो कि थिएन? 2018 भन्दा अगाडिको अवस्था के थियो त्यो ठाउँको अवस्था हामीले उहाँबाट पक्कै नै सुन्नेछौँ। हामीले त्यो ठाउँमा त्यो अनुभव लियौँ। त्यस पछाडि हामी एक नम्बर पिलर फर्किएर फेरि छाङ्गु आयौँ, झन्डै झन्डै 15-20 घन्टाको यात्रा गरेर। त्यस पछाडि चाहिँ हामी महाकाली करिडोर हुँदै तल्लो काबा माथिल्लो काबा हुँदै त्यो गुन्जी क्षेत्रमा पुग्यौँ, जुन हामीले राखेको फोटो गुन्जी क्षेत्रको हो होइन। त्यो गुन्जी क्षेत्रमा पुगिरहँदा गुन्जी क्षेत्रबाट यता कालापानी लिपुलेकबाट एउटा लिपु खोला आउँछ र महाकाली नदी जुन मुख्य महाकाली नदी हो त्यो माथि सिधै माथि लिम्पियाधुरातर्फबाट आइरहेको छ। तर भारतले चाहिँ त्यो लिपु खोलाभन्दा अलि माथिपट्टि त्यो कालापानीमा जुन काली नदीको मन्दिर छ त्यो मन्दिरको नजिकको एउटा मुहानलाई काली नदीको मुहान भन्दो रहेछ। हामी त्यो ठाउँ पनि हेर्न जान खोजिरहेका थियौँ। हामीले गुन्जीमा गएर झन्डा फहरायौँ। हामीले चाहिँ पारिपट्टिको भूमि हाम्रो हो भनिरहँदा पारिबाट ठुला ठुला दूरबीन क्यामेराहरू लगाएर सेनाहरूले हामीलाई निगरानी गरे, हाम्रो फोटो खिचे, हेरे। हामी अगाडि बढौँ, अब रोकिनुहुन्न, बरु मर्नै पर्छ भने देशका लागि मर्नुपर्छ, ढल्नै पऱ्यो भने देशका लागि ढल्नुपर्छ भनेर हामी अगाडि बढिरहँदा नेपालको सेनाले नेपालको सीमा सुरक्षा त्यहाँका सशस्त्रले हामीलाई अगाडि बढ्न दिएन। अगाडि जानुभयो भने तपाईँलाई हामी यहाँबाट गिरफ्तारी गरेर लिन्छौँ, तपाईँलाई हामी धरपकड गर्छौँ भन्ने खालका कुराकानी आए। पारिबाट पनि तपाईँहरूको बन्दुक जोर्याएर के अरे बन्दुक तेर्स्याएर बन्दुकको नाल तेर्स्याएर बसिरहेको अवस्था थियो। र त्यहाँका नागरिकले पनि हामीलाई अनुरोध के गरेका थिए भन्दाखेरिमा चाहिँ यही अवस्थामा तपाईँले यहाँको के अरे कालापानी लिपुलेकको विषय उठाएर हाम्रो यो भोको हामीलाई भोको नराखिदिनु होला, भोलिबाट हामीलाई पारी जान दिँदैन। हाम्रो के अरे वारीका मान्छेले पारी बिहे गरेका, नाभि गुन्जीसम्म बिहे गरेको पनि हामीले पायौँ। तर उनीहरूले पनि रिक्वेस्ट गरे, अहिले चाहिँ हामीले चाहिँ अब यात्रा यहाँसम्म मात्रै सीमित गर्नुपर्छ, अब फर्किनुपर्छ र यो सरकारलाई कूटनीतिक माध्यमबाट यो समस्या समाधान गर्न लगाउनुपर्छ। यदि भएन भने अब कालापानी लिपुलेक लिम्पियाधुरा कि इतिहासमा सीमित छोडिदिनुपर्छ, होइन भने अब जनस्तरबाट, अब काठमाडौँबाट उठ्नुपर्छ, अब दार्चुलाबाट उठेर जनस्तरको विद्रोह गरेर हाम्रो भूमि कालापानी लिपुलेक लिम्पियाधुरा गुन्जी नाभि कुटी फिर्ता ल्याउनुपर्छ भन्ने एउटा सङ्कल्प बोकेर, देशभक्ति भावना बोकेर, त्यो ठाउँबाट त्यो प्रेरणा लिएर हामी काठमाडौँ फर्किएका छौँ। र म अन्तिममा भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो देशको सार्वभौम संसदबाट भारतको भूमि नेपालले मात्र मिचेको छ भनिरहँदा एकचोटि तपाईँ लिपुलेक जानुहोस्, एकचोटि कालापानी जानुहोस्, तपाईँको हिम्मत साहस र तपाईँ साँच्चीकै राष्ट्रवादी हो भने, होइन भने तपाईँको खोक्रो राष्ट्रवाद धेरै दिन टिक्नेवाला छैन, नाङ्गिँदैछ। आज हाम्रा सीमा पिलरहरू हराइरहेका छन्, नासिएका छन्, भाँसिएका छन्। आज हाम्रा सीमाका नागरिकहरू उपनिवेशमा बाँचिरहनु परेको छ। र हामी युवाहरू, हामी नवयुवाहरू, हामी जेन्जीहरू हाम्रो देशको अस्तित्वको खातिर, हाम्रो देशको सीमा सुरक्षाको खातिर लड्छौँ र बलिदान दिन पनि तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।